नमस्कार, स्वागत छ यस भिडियोमा। कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने क्रममा आजको भिडियोमा चाहिँ हामी टेन्सको बारेमा, नेपालीमा काल, इङ्ग्लिसमा टेन्स र कोरियन भाषामा सिजे यानि कि कालको बारेमा हामी अध्ययन गर्नेछौँ। नेपाली भाषामा चाहिँ काल तीन प्रकारको हुन्छ र तीन प्रकारको कालको चार चारवटा ब्रान्च गरेर 12वटा हुन्छ भने कोरियन भाषामा चाहिँ तीन प्रकारको काल, त्यसको ब्रान्चहरू गरेर जम्मा 7 प्रकारको हुन्छ। हामी त्यसलाई आज सबै अध्ययन गर्नेछौँ। यहाँनिर हेर्नुहोला, यसमा लेखेको छ सिजे यानि कि काल। यसमा एक नम्बरमा छ ख्वाग सिजे यानि कि भूतकाल। भूतकाल, नेपालीमा भूतकाललाई कोरियन भाषामा ख्वाग सिजे भनेर भन्छ। यो चाहिँ तीनवटा ब्रान्च हुन्छ। भइसकेको काम यानि कि पास्ट टेन्स यानि कि भइसकेको काम, कुनै पनि काम समाप्त भइसकेको, अगाडि नै समाप्त भइसकेको कामलाई चाहिँ ख्वाग सिजे यानि कि भूतकाल भनिन्छ। दुई नम्बरमा रहेको छ ह्यान्जे सिजे भनेको वर्तमान काल, जुन चाहिँ भर्खर भइरहेको काम, वर्तमान समयमा भइरहेको कामलाई भनिन्छ। यो चाहिँ दुई प्रकारको हुन्छ। र तीन नम्बरमा रहेको छ मिरे सिजे यानि कि भविष्यतकाल, यो चाहिँ पछि हुने काम, पछि हुने कामलाई जनाउँछ। यो पनि दुई प्रकारको हुन्छ गरी जम्मा 7 प्रकारको हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यसमा रहेको छ हेन्जे सिजे यानि कि वर्तमान काल दुई प्रकारको हुन्छ। यसबाट हामी अध्ययन सुरु गरौँ। यो चाहिँ अहिले भइरहेको समयमा, वर्तमान समयमा भइरहेको कामलाई जनाउँछ। एक नम्बरमा अघि पनि हामीले हेरिहाल्यौँ हेन्जे सिजे यानि कि वर्तमान काल। एक नम्बरमा छ यसको ब्रान्च एक नम्बरमा थान्सुनहान हेन्जे सिजे यानि कि सामान्य वर्तमान काल, सामान्य वर्तमान काल। यसको सूत्र हुन्छ भब भिएसटीमा सुम्निदा अथवा बनिदा। यो कन्सोनेन्ट इन्डिङ र भावल इन्डिङमा प्रयोग हुन्छ, यो थाहा भएकै कुरा हो। अनि यो चाहिँ फर्मल यानि कि उच्च आदरार्थी रूप हो भने भिएसटी प्लस अयो आयो ययो हेयो छुछौछिन, यसको पनि अर्थ, यसको पनि अर्थ। यो चाहिँ माथिको सुम्निदा बनिदा चाहिँ फर्मल आदरार्थी, उच्च आदरार्थीमा हो भने अयो आयो ययो हेयो चाहिँ यो सामान्य आदरार्थीमा प्रयोग हुन्छ। र यसको दुई नम्बर ब्रान्चमा रहेको छ हेन्जे छिनेङ सिजे भनेको अपूर्ण वर्तमान काल यानि कि वर्तमान कालमा, वर्तमान अवस्थामा पनि भइरहेको अवस्था जनाउने चाहिँ यो चाहिँ अपूर्ण वर्तमान काल यानि कि हेन्जे छिनेङ सिजे हो। यसको सूत्र रहेको छ फर्मलमा यानि कि आदरार्थीमा भिएसटी प्लस गो इत गो इत सुम्निदा, गो इत सुम्निदा। यो फर्मलमा हो भने, उच्च आदरार्थीमा भने सामान्य आधारमा भिएसटी प्लस गो इसयो। यिनीहरू दुइटैको अर्थ हुन्छ तैदै इरहेको छुछौछिन, यो भइरहेको छ छु छौ छिन यो प्रयोग हुन्छ। यो चाहिँ ह्यान्जे सिजे यानि कि वर्तमान कालको दुईवटा रूप हो। र यस पछाडि रहेको छ त्यसको एउटा पहिलो नम्बरमा अध्ययन गरौँ थान्सुनान ह्यान्जे सिजे, भर्खरै अध्ययन गऱ्यौँ सामान्य वर्तमान काल। यसको यो फर्मल रूप भिएसटी प्लस सुम्निदा बनिदा र इन्फर्मल रूप यानि सामान्य आधारार्थीमा अयो आयो ययो हेयो छुछौछिन यसको नेपालीमा हो भने यसको उदाहरण हेरौँ। जस्तै यो चाहिँ फर्मलमा छनुन सिजाङ ए खाम्निदा, म चाहिँ बजार जान्छु भने इन्फर्मल सामान्य आधारमा छनुन सिजाङ ए खायो, म बजार जान्छु। यो सामान्य आधारमा हो। अब दुई नम्बरमा हेरौँ। दुई नम्बरमा रहेको छ ह्यान्जे छिनेङ सिजे यानि कि अपूर्ण वर्तमान काल, वर्तमान अवस्थामा पनि भइरहेको समय जनाउँछ। भिएसटी प्लस गो इस्सुम्निदा यो फर्मलको सूत्र हो भने भिएसटी प्लस गो इस्सयो यो चाहिँ इन्फर्मल यानि कि सामान्य आधारार्थी शब्द हो। यसको यिनीहरूको अर्थ चाहिँ तैदै इरहेको छु छौ छिन, भइरहेको, वर्तमान अवस्थामा भइरहेको कुरा चाहिँ हेन्जे छिनेङ सिजे भन्छ। उदाहरण हेरौँ, छनुन फाबुल मक्को इस्मिदा, म चाहिँ भात खाइरहेको छु। यो चाहिँ इस्मिदा प्रयोग भयो, यो चाहिँ फर्मलमा हो भने इन्फर्मलमा छनुन फाबुल मक्को इसयो, म भात खाइरहेको छु। यसरी वर्तमान कालको पनि पहिलो र दोस्रो हामीले हेरिसक्यौँ। अब अर्को टेन्स हेरौँ, भूतकाल, ख्वाग सिजे भूतकाल। भूतकालको चाहिँ तीन प्रकारको हुन्छ, तीनवटा ब्रान्च हुन्छ। जस्तै एक नम्बरमा छ थान्सुनान ख्वाग सिजे। यो अघि थान्सुनान यानि कि सामान्य वर्तमान काल पनि थियो भने यो चाहिँ सामान्य भूतकाल, सामान्य भूतकाल यो चाहिँ भूत अवस्थामा सम्पन्न भइसकेको। यसको सूत्र छ भिएसटी प्लस अत आत यत हेत, यानि कि सबै फात्सिममा झुन्डिएको हुन्छ भूतकालमा, अत आत यत हेत प्लस सुम्निदा र इन्फर्मलमा भिएसटी प्लस अत आत यत हेत प्लस अयो, अयो प्रयोग हुन्छ। भने दुई नम्बरमा छ ख्वाग छिनेङ सिजे अपूर्ण भूतकाल। भूतकालमा पनि अपूर्ण अयो भनेको भूतकालमा भइरहेको थियो भन्ने यसको नेपालीमा रहन्छ। फर्मलमा भिएसटी प्लस गो इससुम्निदा, इससुम्निदा यो अपूर्ण भूतकालको फर्मल यसको सूत्र हो भने इन्फर्मल सामान्य आधारार्थीमा भिएसटी प्लस गो इससयो, यो चाहिँ इन्फर्मल रूप हो। भने 3 नम्बरमा रहेको छ ख्वाग वाल्यो सिजे, वाल्यो उच्चारण हुन्छ यसको। ख्वाग वाल्यो सिजे भनेको पूर्ण भूतकाल, भूतकालमा पनि पूर्ण भइसकेको। यसको फर्मल सूत्र रहेको छ भिएसटी प्लस अत आत यत हेत असुम्निदा र इन्फर्मलमा रहेको छ भिएसटी प्लस अत आत यत हेत असयो भनेको यसको सामान्य आधारार्थी रूप हो। अब यिनीहरूको एक एक हामीहरू हेर्नेछौँ। थान्सुनान ख्वाग सिजे सामान्य भूतकाल। अब यसको सूत्र फेरि पनि हेरौँ, भिएसटी प्लस अत आत यत हेत प्लस सुम्निदा अनि भिएसटी प्लस अत आत यत हेत प्लस अयो, ए यौ इन यो थिए थिइन् थियौँ, यसको नेपालीमा हुन्छ, अर्थ रहन्छ। भने यसको उदाहरण हेरौँ, छेगा फाबुल मगसुम्निदा, मैले खाना खाएँ, खाएर पनि सकिएको यो सामान्य भूतको इक्जाम्पल। यो चाहिँ फर्मलमा हो, उच्च आधारार्थीमा भने यो चाहिँ सामान्य आधारमा। हाकवन ए हाङ्गुकमारुल खोङ्बु हेसयो भनेको इन्स्टिच्युटमा कोरियन भाषा अध्ययन गरे। यसरी यो चाहिँ थान्सुनान ख्वाग सिजे यानि कि सामान्य भूतकालको पनि हामी अध्ययन गऱ्यौँ। अब अर्को 2 नम्बरमा रहेको छ ख्वाग छिन्हेङ सिजे अपूर्ण भूतकाल। भूतकालमा चाहिँ हो तर अपूर्ण, भूतकालमा भइरहेको थियो भन्ने अर्थमा यो नेपाली अर्थ रहन्छ। जस्तै भिएसटी प्लस गो इससुम्निदा र इन्फर्मलमा सामान्य आधारार्थीमा चाहिँ भिएसटी प्लस गो इससयो भनेको तैदै इरहेको भइरहेको थियो, थिए थियो, यसको अब सेन्टेन्स अनुसार बन्छ। भूतकालमा पनि तर भूतकालमा भएको तर पूर्ण भइसकेको छैन, अपूर्ण, यो चाहिँ भूतकालमा भइरहेको कुरालाई चाहिँ जनाउने। उदाहरण हेरौँ, छनुन फाबुल मक्को इससुम्निदा, म चाहिँ खाना खाइरहेको थिएँ, म चाहिँ खाना खाइरहेको थिएँ, यो फर्मलमा भने यो इन्फर्मलमा छनुन सिजाङे खागो इससयो, म चाहिँ बजार गइरहेको थिएँ भनेर यो भूतकालमा तर पुरा भएको थिएन त्यसको कुरा गर्नुपर्दा यो प्रयोग हुन्छ। भने अब 3 नम्बर पनि हेरौँ। 3 नम्बरमा छ ख्वाग वाल्य सिजे पूर्ण भूतकाल, भूतकालमा पनि पूर्णै भइसकेको काम, बिति नै सकेको काम। यसको सूत्र फर्मलमा छ VST plus अत आत यत हेत अस्सुम्निदा, अनि इन्फर्मलमा VST plus अत आत यत हेत अस्सयो। एको एका प्लस थिए थियो थिइन्, भएको थियो थिए, त्यसरी नेपालीमा। छनुन हाक्यो ए खाससुम्निदा, म चाहिँ विद्यालयमा इन्स्टिच्युटमा गएको थिएँ, गएको थिएँ, पहिल्यै गएको थिएँ, त्यसरी यसको अर्थ लाग्छ। छनुन हाक्यो ए खाससयो, म इन्स्टिच्युटमा गएँ। यो चाहिँ इन्फर्मलमा भयो भने यो चाहिँ फर्मलमा बोल्दाखेरि यसरी प्रयोग हुन्छ। अब रहेको छ तेस्रो टेन्स मिरे सिजे, यानि कि भविष्यतकाल। भविष्यतकाल भनेको भविष्यमा पछि हुने, यस्तो यस्तो हुने गर्नेछु, यस्तो यस्तो हुनेछ, त्यो अर्थ जनाउने, नेपालीमा अर्थ जनाउनेलाई मिरे सिजे यानि कि भविष्यतकाल भनेर भनिन्छ। यो दुई प्रकारको हुन्छ। जस्तै एक नम्बरमा हेरौँ थान्सुनान मिरे सिजे, यो चाहिँ सामान्य भविष्यतकाल, सामान्य भविष्यतकाल थान्सुनान मिरे सिजे, भविष्यतकालमा सामान्य रूपमा प्रयोग हुने। VST यसको सूत्र रहेको छ फर्मलमा VST plus गेसुम्निदा र इन्फर्मलमा रहेको छ VST plus गेसयो। भने दुई नम्बरमा रहेको छ मिरे छिनेङ सिजे, अपूर्ण भविष्यतकाल। भविष्यतकालमा पनि अपूर्ण, भविष्यतकालमा पछि हुने, त्यो पनि भइरहनेछ, त्यसरी अर्थमा यसको सूत्र रहेको छ फर्मलमा VST plus go it गेसयो भने इन्फर्मलमा रहेको छ VST plus go it गेसयो। फर्मलमा रहेको छ VST plus go it गेसुम्निदा भने इन्फर्मलमा रहेको छ VST plus go it गेसयो। अब यिनीहरूको पनि एक एक गरेर अध्ययन गरौँ। एक नम्बरको थान्सुनान मिरे सिजे यानि कि भविष्यत, सामान्य भविष्यतकाल, सूत्र रहेको छ गेसुम्निदा अथवा गेसयो, नेछु नेछौँ नेछिन, भविष्यमा यस्तो यस्तो हुनेछ। छनुन फाबुल मग्गेसुम्निदा, म चाहिँ खाना खानेछु। यो गेसुम्निदा यो फर्मलमा उच्च आदरार्थी भने यहाँ तल रहेको छ छनुन सिजाङे खागेसयो, म चाहिँ बजारमा जानेछु। यो चाहिँ इन्फर्मलमा यसरी प्रयोग हुन्छ। गेत आएपछि भविष्यतकाल भने त्यस पछाडि रहेको छ दुई नम्बरमा रहेको छ मिरे छिनेङ सिजे, अपूर्ण भविष्यतकाल भनेको भविष्यमा पनि छिनेङ यानि कि भइरहेको हुनेछ। सूत्र रहेको छ फर्मलमा VST plus go it गेसुम्निदा, गो it गेसुम्निदा भने इन्फर्मलमा रहेको छ गो it गेसयो, VST plus go it गेसयो। यिनीहरूको तैदै इरहेको नेछ नेछु नेछौँ, भइरहेको हुनेछ, भइरहेको हुनेछु, गरिरहेको हुनेछु। जस्तै छनुन सिजाङ ए खागो इत्केसुम्निदा, म चाहिँ बजार गइरहेको हुनेछु, गइरहेको हुनेछु। यो चाहिँ फर्मलमा प्रयोग भयो भने छनुन सिजाङ ए खागो इत्केसयो, खागो इत्केसयो, यो चाहिँ अलिकति मिलेन छ, इत्केसयो, यसरी इत्केसयो, यो चाहिँ इन्फर्मलमा यानि कि सामान्य आदरार्थीमा सेन्टेन्समा प्रयोग हुन्छ। छनुन सिजाङे खागो इत्केसयो, यो चाहिँ इत्केसयो। त्यसरी हामी चाहिँ यसरी टेन्सलाई हामी कोरियन भाषामा 7 प्रकारले विभाजन गरेर यसको अध्ययन गऱ्यौँ। यसका साथै कोरियन भाषा सम्बन्धी सम्पूर्ण भिडियोहरू, सम्पूर्ण ज्ञानको भिडियोहरू यस च्यानल मार्फत उपलब्ध भएको हुँदाखेरि तपाईहरूले च्यानल भिजिट गरेर हेर्नुहोला भन्दै आगामी भिडियोहरू नछुटोस् भनेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।